दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। बाढीले व्यापक क्षति पुर्याइसकेपछि बल्ल राजनीतिक दलका नेताहरूको बुद्धिको बिर्को खुल्यो। दलका नेताहरूले अहिले बैठक बस्ने प्रतिस्पर्धा गरिरहेका छन्। आज बिहान 10 बजेदेखि सर्वदलीय बैठक बस्ने भनेर नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा संसदमा प्रमुख प्रतिपक्षी दलका नेताको हैसियतबाट उहाँले बैठक आह्वान गर्नुभएको थियो। सर्वदलीय बैठक आफ्नै पार्टीको संसदीय दलको कार्यालयमा आह्वान गरिएको थियो त माओवादी केन्द्रको तर्फबाट त्यो बैठक आह्वान गरिए लगत्तै सरकारले पनि सर्वदलीय बैठक आह्वान गर्यो। सरकारले सर्वदलीय बैठक आह्वान गरेको जानकारी पाएपछि प्रचण्डले माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बोलाइएको सर्वदलीय बैठकलाई स्थगित गरेको सूचना सार्वजनिक गर्नुभयो। सूचनामा भनियो कि सरकारले सर्वदलीय बैठक बोलाइसकेको हुनाले प्रमुख प्रतिपक्षी दलको हैसियतबाट मैले बोलाएको बैठक स्थगित गरिएको जानकारी गराउँछु। उहाँको सूचनामा यो जानकारी गराइएको छ। यो अकर्मण्यता सरकारमा अनौठो किसिमबाट देखा परिरहेको छ। यति बेला अहिले प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाकै भ्रमणमा हुनुहुन्छ। उहाँले यो व्यथिति देशभित्र हुँदैछ, प्राकृतिक प्रकोपको सम्भावना नेपालले झेल्नुपर्ने परिस्थिति आउँदैछ भन्ने कुरा पूर्व सूचना थियो। जानकारी मौसमविदहरूले गरिसकेका थिए। पूर्वानुमान भइसकेको घटनालाई पनि न्यूनीकरण गर्न सकिएन। न्यूनीकरण गर्नुपर्ने दायित्व सरकार पक्षको थियो, राज्य पक्षको थियो। राज्य पक्ष निरीह बनिदिँदा, राज्य पक्ष गैर जिम्मेवार बनिदिँदा यो अवस्थाको सिर्जना भएको हो भन्ने कुरा स्पष्ट छ। सरकारले तदारुकताका साथ यो सम्भावनालाई मध्यनजर गरेर भीषण वर्षा हुँदैछ, त्यो बर्खाले ठुलो क्षति पुर्याउन सक्छ भन्ने कुरा विगतकालका घटनाहरूलाई समेत मध्यनजर गरेर तदनुकूलको व्यवस्थापन गर्न सकेको भए जति क्षति राज्यले बेहोर्नु पर्यो, जनधनको क्षति जति भयो त्यो पक्कै पनि क्षति हुने थिएन। यो अवस्थाले पनि राजनीतिक दलका नेताहरू फेरि आलोचनाको शिकार भइरहेका छन्। उता प्रधानमन्त्री केपी शर्मा ओली देशभित्र प्राकृतिक प्रकोपको सामना गर्नुपर्ने अवस्थामा जनता आउँदैछन् भन्ने कुरो जानकारी पाइसकेपछि सक्दो छिटो साधनबाट नेपाल फर्किसक्नुपर्ने थियो। कार्यक्रमलाई छोट्याएर पनि, तर कार्यक्रम सम्पन्न भइसकेको छ। उहाँ जुन कार्यक्रममा सहभागी हुन जानुभएको त्यो कार्यक्रम सम्पन्न भइसकेपछि पनि उहाँलाई उतैतिर भेटघाट र रमाइलो चलिरहेको छ। त्यो रमाइलोबाट अझै पनि उहाँले छुटकारा पाउनु भएको छैन। अझै पनि म सकेसम्म छिटोभन्दा छिटो साधनको व्यवस्था गरेर यतातिरको कार्यक्रम छोट्याएर म नेपाल फर्किने प्रयास गर्नेछु भनेर जनताका बीचमा एउटा ठट्यौली पाराको सामाजिक सञ्जालमा शब्दहरू खर्चिने प्रयास उहाँले गरिरहनु भएको छ। यसप्रति जनतामा उदासीनता पैदा हुनु स्वाभाविक हो। देशको अभिभावक प्रधानमन्त्री हो, अभिभावकको हैसियतबाट उहाँले गम्भीरता देखाउनु पर्ने हो। त्यो गम्भीरता प्रधानमन्त्रीबाट देखाइएको छैन। तथापि प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतबाट निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सर्वदलीय बैठक, तर घटना घटिसकेपछि, घटना घट्नुभन्दा पहिले सर्वदलीय बैठक बोलाएर सुरक्षाका तमाम उपायहरू अवलम्बन गर्नको निम्ति दबाब सिर्जना गर्न सकिएको भए निवर्तमान प्रधानमन्त्री प्रचण्डको थप लोकप्रियता बढ्ने पनि थियो। तथापि यो हुनु हुनामी भइसक्यो। भइसकेको घटनाप्रति जतिसुकै पश्चाताप गरे पनि अब त्यो पश्चातापले केही उपलब्धि हुनेवाला छैन। कोही दण्डित नै भइहाले पनि त्यसबाट पनि उपलब्धि हुनेवाला होइन। घटनाबाट सिक्ने हो। अब यस्तो घटना दोहोरिन नपाओस्, पटक पटक घटनाबाट शिक्षा लिनुपर्छ भन्ने सोचिन्छ, तर शिक्षा लिँदैन। अमेरिकाबाट सेना बोलाइएको छ, दैवी प्रकोपको उद्धार कसरी गर्ने भन्ने उद्धार कार्यको लागि संयुक्त सैन्य अभ्यास पनि पटक पटक भइरहेका छन्। सात समुद्र पारीबाट अमेरिकी सेना आउँछन्, छिमेकी देश चीनबाट आउँछन्, छिमेकी देश भारतबाट आउँछन्। नेपालमा संयुक्त सैन्य अभ्यास भइरहेको हुन्छ। त्यो संयुक्त सैन्य अभ्यासको एउटा नाम राखिएको हुन्छ, दैवी प्रकोपमा उद्धार कार्य। अब यो अभ्यासले दियो के त परिणाम? किन उद्धार गर्न सकिएन? यो गम्भीर प्रश्न यसपटकको घटनाले देखाइरहेको छ। म मर्न लागे, म मृत्युको मुखमा गइरहेको छु भन्दै जस्ता पाताले घेरिएको छतबाट एउटा परिवारका सदस्यहरू कराइरहेका छन्, तर जनताले रमिता हेरिरहनु पर्ने अवस्था छ। त्यहाँ सेना पुग्दैन, त्यहाँ प्रहरी पुग्दैन, त्यहाँ कुनै कुनै उद्धार टोली त्यहाँ पुग्दैन। अन्ततः त्यो जस्ताको टहरो भत्किन्छ र त्यो टहरो माथिबाट बसेका लोग्ने स्वास्नी छोराछोरी सबै नदीमा बग्न पर्ने बाध्यता हुन्छ। नक्खु खोलाको यो चित्रण बडा भयावह, निकै कहाली लाग्दो देखियो। त्यस्तै दृश्य बल्खुमा पनि देखिएको थियो। बल्खुमा नेपाली सेनाका उद्धारकर्ताहरूले त्यस्तै जस्ताको छानामा उभिरहेका एकजना युवालाई कुकुरसहित उद्धार गरेको दृश्य चर्चित पनि बन्यो त्यो उद्धार कार्य। यस्ता खालका उद्धार कार्यहरूमा संलग्न हुने व्यक्तित्वहरू चर्चाको शिखरमा पनि पुग्छन्, जसले उद्धार कार्यलाई न्यूनीकरण गर्छन्, उनीहरू धिक्कारिने पनि गर्छन् र जनताले धिक्कार गर्न पर्ने परिस्थितिको सामना उनीहरूले गर्नुपर्ने हुन्छ। देशमा यो अवस्था विकसित भइरहेको बेला पूर्व राजा ज्ञानेन्द्रले भने यति बेला फेरि अहिले राजनीतिक दलका नेताहरूलाई आलोचना गर्ने, सुझाव दिने अथवा प्रहार केन्द्रित गर्ने जे भन्न सकिन्छ, यसलाई फेरि पनि पूर्व राजा ज्ञानेन्द्रले मुख खोले भन्न पनि सकिन्छ, पूर्व राजा ज्ञानेन्द्रले मौकाको फाइदा उठाए भन्न पनि सकिन्छ। यति बेला लिखित रूपमै पूर्व राजा ज्ञानेन्द्रबाट प्रेस विज्ञप्ति सार्वजनिक भएर सरकारलाई होसियारी गराइएको छ, सजग बनाइएको छ, सुझाव दिएको छ। यस्तो पूर्वानुमान भइसकेको अवस्थामा पनि ठुलो धनजनको क्षति भयो। यस्तो खालको गतिविधितर्फ सचेत बन्न जरुरी छ भन्ने खबरदारी पूर्व राजा ज्ञानेन्द्रबाट आएको छ। महत्त्वपूर्ण सन्देश समेत भएको हुनाले पूर्व राजा नै भए पनि पूर्व राजाबाट आएको त्यो सन्देश म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। माथि भनिएको छ, श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट बाढी पहिरोले पुर्याएको क्षतिप्रति दुःख व्यक्त गर्दै बक्सेको सामयिक सन्देश। विगत 3-4 दिनदेखि आएको अविरल भारी वर्षातका कारण उपत्यका लगायत देशको हिमाल, पहाड र तराईका विभिन्न भागमा बाढी पहिरो र डुबानबाट धेरै सर्वसाधारण नेपालीको जीवन गुमेको, घाइते हुनु परेको, आफ्नो घर गोठ तथा जायजेथा गुमाउनु परेको सुन्नु पर्दा हामीलाई अत्यन्त पीडाबोध भएको छ। यो दुखद सन्दर्भमा हामी मृतकहरूप्रति श्रद्धाञ्जली र तिनका परिवारजनहरूप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ। यो बेला भारी बर्खा हुन सक्छ भन्ने मौसमी पूर्व सूचना हुँदाहुँदै त्यसमा अग्रिम तत्परता तथा पूर्व प्रतिकार्य नभएर यत्रो विधि मानवीय र भौतिक क्षति हुनु निकै नै दुखद कुरा हो। हाम्रो जस्तो पर्वतीय मुलुकमा बाढी, डुबान र भूक्षयको जोखिम हरेक वर्ष हुने प्रक्रिया हो। त्यसैले रोकथाम र सजगताको निम्ति समयमै पर्याप्त व्यवस्थामा ध्यान दिन सके क्षति न्यूनीकरणमा योगदान पुग्नेछ। दशैं तिहार जस्ता हाम्रा महत्त्वपूर्ण पर्वहरू निकट आइरहेको यो समयमा आवागमनका धेरै राजमार्ग र सडक सञ्जालहरू अवरुद्ध हुन गएको र त्यसबाट जनजीवनमा असुविधा पुग्न गएको प्रति पनि हाम्रो गम्भीर चासो रहेको छ। साथै यो स्थितिमा हामी मृतक परिवारलाई उचित राहत, बेपत्ताहरूको खोजी तथा घाइतेहरूको शीघ्र उपचार हुनुपर्ने धारणा राख्दै अस्तव्यस्त जनजीवनलाई सुधार गर्नेतर्फ राज्यको तदारुक प्रयत्न होस् भन्ने हाम्रो आग्रह छ। प्रकृति, परिवेश र प्रवृत्ति अनुरूप हाम्रा विकास प्रक्रिया अघि बढ्नु पर्दछ। आफ्नो परिवेशमाथि खेलवाड हुने बस्ती व्यवस्था र विकास गतिविधिले विपत्ति र विनाश मात्रै निम्त्याउँदछ। त्यसमा हामी सबैको ध्यान पुग्नु पर्दछ भन्ने हाम्रो दृष्टिकोण हो। शोक, वियोग, व्यथा र वेदनाको यो स्थितिमा सबैबाट सबैको राहत, उद्धार र उपचार होस्। विनाशको यो बेला पर्याप्त सहयोग, सुव्यवस्था, निगरानी पुगोस् भन्ने हाम्रो चाहना छ। जय नेपाल। 2081 साल असोज 13 गते आजै जारी गरिएको यो पूर्व राजाको सन्देशले सरकारलाई पनि केही मार्गनिर्देश भएको हुनुपर्दछ। पूर्वानुमानका कुरा मैले अघि चर्चा गरिसकेँ, मौसमविदहरूले पूर्वानुमान गरेका थिए। समयमै सचेत बन्न एक किसिमबाट होसियारी अपनाउने आधार थियो, तर सरकारको तर्फबाट त्यो होसियारी नअपनाइएकै कारणबाट यो अनपेक्षित क्षति राज्यले बेहोर्नु परेको थियो। अझ यहाँ आश्चर्यजनक के हुन्छ भने सरकारका गृहमन्त्रीले भिजिबिलिटीका कारणले उद्धार गर्न सकिएन भनेर आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। भिजिबिलिटीका कारणले उद्धार गर्न नसकिएको कुन ठाउँमा हो? त्यो ठाउँ तोक्न सक्नुहुन्छ गृहमन्त्री रमेश लेखकले? यो ठाउँ तोक्न नसकिने वाहियात शब्द खर्च गरेर किन यस्ता अभिव्यक्ति दिएर विवादमा आउने काम गर्नुहुन्छ उहाँले? भिजिबिलिटीको कारणबाट कुन ठाउँको उद्धार हुन सकेन? निकै गम्भीर विषय हो। आफ्नो अकर्मण्यतालाई ढाकछोप गर्न मौसमलाई दोष दिन हुँदैन। यो नितान्त सरकारको अकर्मण्यता हो, नत्र सरकारले होसियार गराउन सक्थ्यो जनतालाई। भारतमा हामीले देखिरहेका छौँ, यही बाढी नेपालबाटै बग्ने नदीहरूको बाढीको कारणले गर्दा अझ भारततिरका सञ्चार माध्यमहरूले प्रचार गरिरहेका छन्, नेपालबाट विभिन्न ठाउँमा बाँधहरू फोडिएका छन् र भारतमा बाढीको प्रकोप आइरहेको छ भन्ने खालको प्रचार गरिरहेका छन्। यस्तो खालको प्रचारबाजीसँगै भारतमा माइकिङ गर्दै जनतालाई होसियारी गराइँदैछ। उनीहरूलाई यो यो ठाउँमा खतराको सम्भावना छ, बस्ती सुरक्षित बनाऊ, जनजीवनमा क्षति हुन नपाओस् भन्ने किसिमको सतर्कता गराइएको छ। हाम्रो देशमा किन भएन त्यो सतर्कता? त्यो सतर्कता सरकारको तर्फबाट अपनाइनु पर्ने हो कि होइन? सरकारसँग भरपुर जनशक्ति छ, सेनाको शक्ति छ, प्रहरीको शक्ति छ, सशस्त्र प्रहरीको शक्ति छ। जति पनि त्यो शक्तिलाई सरकारले परिचालन गर्न सकेको भए जति क्षति हुन पुग्यो यो क्षतिबाट निश्चित पनि बच्ने थियो, जनता सुरक्षित हुन सक्ने थिए। सरकारको जिम्मेवारीमा रहेका व्यक्तिहरूको अकर्मण्यताको कारणले गर्दा यो दुर्भाग्यपूर्ण क्षति हुन पुगेको छ। यसप्रति सरकारले घटना घटिसकेपछि बैठक त बस्यो, बैठक बसेर सरकारले आफ्नो निर्णय पनि सार्वजनिक गरेको छ। अहिले पूर्व राजा ज्ञानेन्द्रले विज्ञप्ति मार्फत दिएका सुझावहरू जत्तिकै आफ्नो जिम्मेवारी बोध गरेर सरकारले पनि निर्णयहरू लिएको छ। तर यस्ता निर्णयहरूमा विपद व्यवस्थापनतर्फ सबै सचेत बन्नपर्छ, सबैले चासो व्यक्त गर्नुपर्छ। सरकारले सबभन्दा बढी जिम्मेवारीपूर्वक, किनभने जनताको अभिभावक हुँ भन्ने भावनाका साथ काम गर्नुपर्ने हुन्छ। आगे सबैले बुद्धिको बिर्को खोलेर काम गर्ने हो भने यस्ता विपदका गतिविधिहरूबाट जनतालाई बचाउन धेरै सहज हुने कुरातर्फ सबैको ध्यान पुग्नु जरुरी छ। सबै राजनीतिक दलका नेताहरूले नेपाली जनताको हित चिताउँ, नेपाल राष्ट्रको शिर ठाडो हुने गरिकन राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति काम गरौँ, यति मात्र सोचेर काम गर्ने हो भने निश्चित रूपमा धेरै काम गर्न सकिन्छ। जनताको उद्धारको निम्ति पर्याप्त जिम्मेवारी बोधका साथ अगाडि बढ्न पनि सकिन्छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।